त्यही फायर सिनेरियोमा माथि चाहिँ उसबाट भएन भने अब एक तला दुई तलासम्म चाहिँ हुँदाखेरि चाहिँ यसरी चारजनाले चारतिर यो डोरी यसरी समाउँछ, यसरी डोरीमा तान, डोरी तान, यो फ्ल्याट हो। अनि मान्छे जम्प गरेपछि चाहिँ यो जान्छ, यो जुन यो हाम्रो बिचको हरियो नेट छ यो उसले चाहिँ टार्गेट चाहिँ यसमा गर्छ।
ल
त्यहाँ अब त्यहाँ छ भने अब मान्छे यसमा जम्प गरेपछि यो हामीले अझ सिधा गर्नुपर्छ, सेफ्टी नेट छ, सेफ्टी नेट अझ सिधा तान्नु हो।
सेफ्टी नेट होइन, किन सेफ्टी नेट भन्छ यसलाई?
यो भएपछि अब त्यो मान्छे हुँदाखेरि यसै तल चाहिँ भुइँमा नठोकिने गरी उसले यसमा टार्गेट गरेर चाहिँ जान्छ। चारजना यो चारतिर चारजनाले तानेर हामीले यो सेफ्टी नेटको काम गर्छ। यो सेफ्टीबाट चाहिँ हामीले यो मान्छे यहाँ आउँछ
टनल रहेछ भित्रबाट आउने हो, भित्रबाट आउने हो।
यो टनल हो, त्यहाँबाट मान्छे भित्र छिराइदिएपछि सर चाहिँ यहाँ भित्रभित्रबाट
पर्सि हामीले गर्छौँ होला नि त होइन?
यो अस्ति हामीले एकचोटि तपाईँले हेर्नु भएको
त्यही त, पर्सि एकचोटि गर्छौँ होला नि त, मिल्यो भने जाउँ।
के केसम्म हुन्छ त्यही गर्ने हामीले।
कम्प्रेसरमा चाहिँ हाम्रो समस्या आइरहेको छ, कम्प्रेसर छैन, नत्र धुवाको जानको लागि तर कम्प्रेसर चाहिँ छैन हामीसँग, सबै छ तर यो भर्ने कम्प्रेसर उहाँ राम्रो धेरै छ।
धुवामा होइन त, जहाँ धुवा हुन्छ त्यसमा बेटर।
यसले चाहिँ गाडीहरू तान्नको लागि, हेभी इक्विपमेन्टहरू उठाउनको लागि चाहिँ त्यो रोपको लागि पनि उ गरेर राखेको छ। यो त्यो जुन यो फिट गरेर राखेको छ, हामी सिङ्गल अथवा डबल यो हेभी गाडीहरू तान्न पऱ्यो भने तुरुन्तै। अब यो हामी चाहिँ पहिला पहिला चाहिँ त्यो आइरन रोपबाट तान्थ्यौँ भने यो चाहिँ आइरन रोपभन्दा पनि बलियो हुने खालको होइन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसरी यसको एङ्गल चाहिँ यसरी मिलाउन सकिन्छ। र अनि यो चाहिँ फेरि अनि यो चाहिँ एक ठाउँ राखिरहनु पर्छ यसरी, यो हामी आवश्यकता अनुसार यसलाई चाहिँ मुभ गराएर यसरी लिएर जानु
यो अहिलेसम्म प्रयोग चाहिँ भएको छैन होला होइन?
जहाँ धुवा छ
कति चाहिँ हेभी छ है।
यो पानी एउटा चाहिँ यो 3 फुट यता र टाइफुन भनेर राखेको छ जापानिजले।
पानी कताबाट झर्छ?
यो चाहिँ हावा चाहिँ यहाँ बस्यो भने नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले। यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ बाहिर।
बाहिर फालिदिने।
अब घरमा छ भने त्यहाँ लगेर राखी गरिरहेको छौँ, डबल लाइन चाहिँ निकाल्न सक्छौँ हामी।
दुई ठाउँमा एउटा पानी आउटपुट दिनु मिल्यो, दुई ठाउँबाट आउटपुट दिनु मिल्यो होइन?
अब त्यो मिल्छ यो एकदम प्रेसरमा, यो चाहिँ दमकलको जुन प्रेसर हो त्यही प्रेसरमा यो चाहिँ पानी फाल्छ।
नम्बर पठाइदिएको
र यो चाहिँ अहिले चाहिँ एनडिआरएमएले चाहिँ सुरक्षा निकाय सबैलाई चाहिँ दिएको छ। हामीसँग पनि 4-5वटा कतिवटा छ यो
यो पनि देखियो अस्ति।
चार्जेबल हो। त्यसले यो चाहिँ अब चार्जेबल भनेको एउटा सर्टेन टाइम पिरियडमा हाम्रो चाहिँ रेस्क्युको लागि काम गर्ने हो। अब मेलै लाएर काम गर्दा मिल्दैन। र यो चाहिँ हामीसँग यो सबै भेराइटीमा छ, यो 8देखि 24 इन्चसम्मको। अब यो यिनीहरू चाहिँ ग्यासोलिन भयो दुईवटा, अब यो तिनवटा चाहिँ हाम्रो ग्यासोलिन भयो, अरू चाहिँ अर्को यो कङ्क्रिट ब्रेकर, यो त सरहरूसँग पनि छँदै नै छ। यो चेनसहरू चाहिँ चेनसमा चाहिँ हामी अलिक भेराइटी छ हामीसँग, 8 इन्चीदेखि 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो व्हिल माउन्टेड छ, जस्तो अलिक ठुलो पेट्रोल पम्पहरू यस्तोमा आगो लागि भयो भने हामी यो गाडीमा हालेर लिएर गएर बुझाउनु पनि सक्छौँ। यो सबै चल्छ। अब यसमा चाहिँ यिनीहरू चाहिँ प्रेसर स्टोर नाइट्रोजन ग्यास यसमा प्रेसर गरिरहेको हुन्छ। यो अब 9 केजीमा चाहिँ हामीले 5 केजी प्रयोग गऱ्यौँ भने 4 केजी खेर गयो। अब यसमा चाहिँ यो CO2ले प्रेसर गर्यो, खोलेपछि उसले के खिच्छ त हामी अब यो अघि गर्छौँ, ल ल ल ड्राई डेमोमा त हामी खोल्दैनौँ। त्यहाँ यहाँ खोलिसकेपछि यहाँबाट त्यहाँ पाउडर आएपछि मैले हेर्छु त्यहाँ कतिको प्रेसर भयो, त्यो अनुसार यो पुरै खोलिदिनु हुँदैन। आवश्यकता अनुसार एउटा हात यहाँ समात्यो, यो गरिसकेपछि अनि पुग्यो भनिसकेपछि अनि त्यसपछि यसलाई यो अब यो यहाँ बन्द हुन्छ। यहाँ जुन बचेको हावा छ त्यो हावालाई चाहिँ यहाँबाट यसरी
यो चाहिँ देखाउँथ्यो म्यानुअल हाइड्रोलिक, यो
यो म्यानुअल हो। यो पनि एकदमै राम्रो सरको आँटो गएको यो राम्रो चिज हो। यो चाहिँ एकदमै राम्रो चिज छ सर। एकछिन यता हो, त्यो
हाइड्रोलिक त्यो पनि म्यानुअल रहेछ कि
चिजल यो रोटरी होइन, ह्यामरिङ गर्छ।
ह्यामरिङ हो।
यो ह्यामरिङ गरेरै छिराउने हो, रोटरीवाला होइन, रोटरीवाला अर्को हुन्छ। यो रोटरीवाला चाहिँ कमन हो, यो चाहिँ ह्यामरिङवाला हो।
अनि यसमा चिसेल चेन्ज गऱ्यो भने त्यो रोटरी पनि गर्न मिल्छ।
होइन, यो त्यो रोटरीवाला त 1.5 केजी, 1देखि 1.5 केजीको वेटमा छ, ब्याट्री अपरेटेड हो। यो चाहिँ हाम्रो झन् 3-4 घन्टासम्म चाहिँ एउटै ब्याट्रीले पुग्छ। त्यो चाहिँ भर्याङ चढेर हामी अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ डिवाल्ट भन्ने कम्पनीको छ, राम्रो छ सर त्यो। अब यो चाहिँ अरू क्वाल गर्नको लागि चाहिँ यो ड्रिलिङ ह्यामरमा चाहिँ यो डिफ्रेन्ट टाइपको चिजलहरू हुन्छ। हामीले चाहिँ प्वाल गर्नुपर्छ, जस्तो सर्टेन रेसियोमा चाहिँ ब्रिचिङ ब्रेकिङ गर्छौँ नि, त्यसमा चाहिँ अब जस्तो मान्छे त्यहाँभित्र छ भनेर त्यो स्ट्रक्चरभित्र मान्छे उ भयो भने यसलाई चाहिँ हामीले त्यहाँ होल गरिदियो भने त्यहाँबाट अक्सिजन जाने अथवा चाहिँ खाना जाने अथवा चाहिँ क्यामेराहरू चाहिँ छिराउने त्यस्तो गतिविधि हो। अब त्यो रोप रेस्क्युमा चाहिँ हामी अहिले भर्खर बिस्तारै उ गरिरहेको छौँ। रोप रेस्क्युको लो एङ्गलमा मात्रै हामीले काम गरिरहेको छौँ र अस्ति भर्खरै पनि हाम्रो भाइहरूले अलिकति चाहिँ ट्रेनिङ गरेर आउनु भएको छ। त्यसमा चाहिँ अहिले हामीसँग चाहिँ त्यस्तो एक्सपर्टिज नै चाहिँ छैन, हामीसँग चाहिँ बेसिक गर्न सक्ने किसिमको चाहिँ सामग्रीहरू छ। या अहिले यसको यस्तो यो चाहिँ पेट्रोलबाट चल्ने हो, यो चाहिँ साइलेन्ट पावर हो, आवाज पनि दिने साइलेन्ट पावरको यताबाट करेन्ट निक्लिन्छ, त्यो चाहिँ। अब यो अर्को चाहिँ यो पनि सेफ हो, तर भित्र घरमा आगो लागेको छ, घर मान्छे छैन, ताला लागेको छ, त्यो बेला बोल्ट कटर काट्न ओर्नको लागि एकदमै आउँछ। यसले 16 mmसम्मको राम्ररी काट्छ। यो 16 mmसम्म यो अब यो अहिले हामीले काटेको 9 mmको हो, 16 mmसम्म चाहिँ यसले राम्रोसँग काट्छ। अर्को चाहिँ यो त्यो तिनचोटि चारचोटिमा यो च्याक्कै जान्छ, के गर्नु।
हजुर, तपाईँको पावर कति लगाइरहेको छ? पावर लागेन नि।
ल अर्को हाइड्रोलिक कटर हो, त्यसलाई मात्र गरेर अनि सब ठिक छ। अलिक बलियो तान त्यो अलिक उसले पाइप ल्याऊ, त्यो उसलाई देऊ। त्यो आइसकेपछि अनि पुगेन भने फेरि यो यता पनि जान्छ। तान्ने हेभी इक्विपमेन्टहरू चाहिँ तान्नको लागि हो। अब यो निलो कलर भयो, यो कलर कोड अनुसार यसको चाहिँ वेट फरक हुन्छ। यसको चाहिँ 4000, यो 4 टनको यो चाहिँ।
हाम्रो यो स्लाइडर हो, यो माथिबाट चाहिँ यो हामीले मास क्याजुअलिटिजहरू चाहिँ कुनै पनि घरमा अथवा चाहिँ आग लागि अथवा चाहिँ अरू कुनै चाहिँ अब स्पेसली यो चाहिँ अब सोर्स छैन भने अथवा चाहिँ गाडीबाट चाहिँ पानी ल्याउन चाहिँ सकिन्छ भने त्यहाँबाट हामी यसमा ल्यायो। अब यो पम्प भयो भने यो पम्पले चाहिँ अब यहाँ त दमकल आएन, अब दमकल यो घरको उतापट्टि आउँछ, आग लागि यहाँ भएको छ भने अब दमकलको होजले यसमा चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ अनि त्यसपछि आउटपुट चाहिँ यहाँबाट हुन्छ। हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ हामीसँग ल्यान्डस्लाइडको लागि चाहिँ यो स्याक पाइलिङको लागि यो बोराहरू पनि राखिरहेको छौँ। यो चाहिँ बुटहरू पानीको लागि उसमा भइहाल्यो। अब यो चाहिँ सबै डिमान्डेड फायर एक्सटिङ्ग्विसर यो कमन भइहाल्यो। अब यो एउटा चाहिँ हामीसँग यो 75 केजीको हो। यो चाहिँ
अनुभवलाई मध्यनजर गरेर विपदको बेलामा हामी के कस्तो तयारी अवस्थामा छौँ र हाम्रो समन्वय के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले दुई तीन चरण हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ देशको हामीले अफिसमा केही छलफल गरेका थियौँ, त्यस्तै हिजो पनि छलफल गरेका थियौँ र हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। र हामी अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ, त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ। मैले यति नै कुरा राखेँ। यस सम्बन्धमा चाहिँ नेपाली सेना कर साहब हुनुहुन्छ, त्यसपछि मेयर साहब हुनुहुन्छ, डे साहब हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो धारणा राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। डकुमेन्ट्सहरूलाई चाहिँ सँगै लिएर जाने र सँगै काम गर्ने भन्ने कुरा र एक अर्काले गरेको कुराहरू चाहिँ त्यो कमान्ड पोस्ट जस्तै खडा गरेर हामी कमान्ड सेन्टरै भनौँ, जहाँ चाहिँ त्यो घटना घट्छ त्यो घटना घटेको ठाउँमा कमान्ड सेन्टर खडा गरेर चाहिँ त्यहाँ आफ्नो अनुभव र आफ्नो टिमहरू मोबिलाइज गर्नको लागि कमान्ड सँगै बसेर चाहिँ हामी काम गर्ने।
हाम्रो समस्या के थियो भन्दाखेरि हामीसँग के के छ भन्ने कुरा नै एकअर्काको जानकारी पनि थिएन। केही समय अगाडिदेखि एउटा काठमाडौँको कोर सिटीको हिसाबबाट हामीले कमसेकम पनि अब चाहिँ गत वर्षहरू जस्तै विपदमा कोही मान्छे चाहिँ नमरुन् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य, घाइते समेत पनि नहुन् र त्यहाँ भइहाले पनि हाम्रो चाहिँ उद्धार गर्ने तरिका चाहिँ त्यो एकअर्कासँग समन्वयहरू नदेख्दाखेरिको होइन। अहिले पक्कै पनि हामी एउटै टेबलमा हामी सबैजना सँगै छौँ भने मतलब यहाँ ट्राफिकसम्म पनि छ होइन। त्यो भइपरि अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो एक त भित्री खाकाहरू तयार नै भइसकेको अवस्था र आज चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले जसरी आफूसँग भएका उपकरणहरू यो यो छ भन्ने बित्तिकै अब हामीले यहाँ देख्दा नै के भन्दाखेरि के के उपकरण यहाँ छ भन्ने, जस्तै अब भोलि नेपाल प्रहरीको ऊ होला, त्यसपछि नेपाली सेनासँगको होला, सशस्त्र प्रहरीसँगको होला, त्यो उपकरण हामीसँग यो यो किसिमको छ भन्ने बित्तिकै कस्तो किसिमको आउँदाखेरिको विपद हुन्छ त्यसलाई चाहिँ तत्काल होइन प्रतिकार्य गर्नको लागि चाहिँ हामी सहज किसिमले त्यो ठाउँमा उद्धारको लागि खटिनको लागि चाहिँ अब अझ बढी चाहिँ यसले हौसला पनि प्रदान गरेको जस्तो लाग्छ होइन। र अब आउने पक्कै पनि यो विपदको कुरामा हामीले एउटा त सबैभन्दा ठुलो कुरा भनेको जनचेतना नै हो होइन। हामीले आम समुदायमा समेत पनि यो सचेतना फैलाउनको लागि अहिले यही शुक्रबार पनि हामीले बसन्तपुरदेखि ओमबालसम्म चाहिँ कतिपय कृत्रिम अभ्यासहरू चाहिँ उद्धारका कुराहरू आज देखाइएका यो डिस्प्लेका सामग्रीहरू हामी त्यो दिन प्रयोग पनि गर्छौँ होइन। त्यो हिसाबबाट यो मान्छेलाई सबैभन्दा बढी जस्तो मखनमा आगलागी भयो, अन्य ठाउँहरूमा आगलागी भयो, त्यो आगलागीमा सानो कुराले गर्दाखेरि ठुलो आगलागी भएको छ, त्यसले जनधन दुवै क्षति गरेको छ होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला कुरा त अज्ञानताको कारणले नै यस्ता विपदका घटनाहरू निम्तिएको पनि देखिन्छ। त्यो कुराको लागि पनि हामी अहिले तयारी अवस्थामा पनि हो भने अहिले अब जस्तो जल प्रकोपको हिसाबबाट हुन सक्ने सम्भावित यो बागमती विष्णुमतीमा करिडोरहरूका कुराहरू जुन गत वर्ष अब मान्छे नै मर्यो, राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ।
आवश्यक तयारीको चरणमा हामी छौँ र विगतको जस्तो विपदमा हामीले चाहिँ आपत्तिका घटनाहरू चाहिँ भोग्नु चाहिँ नपरोस् भन्नका लागि हामी सचेत छौँ र रात दिन अहोरात्र खटेर संयुक्त रूपमा हाम्रो प्रयास चाहिँ जारी छ।
लिची नै छ कि त्यहाँ यहाँ।
कुदुम।
काठमाडौँ महानगरपालिकाको डेमोन्स्ट्रेसन भनेर आएको फेरि अहिलेसम्म सुरु भएन। विपद व्यवस्थापन।